सुरुमा मुख्य समाचारका शीर्षकहरू।
करका दर हेरफेर गरेको भन्दै अर्थमन्त्रीमाथि संसदीय छानबिनको माग। प्रधानमन्त्रीले दिएको सीमा सम्बन्धी अभिव्यक्ति सच्याउनु पर्ने अडान कायमै।
लुम्बिनी प्रदेशमा नवनियुक्त 5 मन्त्रीको शपथ। सुदूरपश्चिमका मन्त्रीको नाम कंग्रेस केन्द्रले टुंग्याइदिनुपर्ने।
नेपालमा ब्रेन ट्युमरका बिरामीको संख्या बढ्दै गत वर्ष मात्रै 3000 जना ब्रेन ट्युमरमा बिरामीको शल्यक्रिया।
चिनिया राष्ट्रपति सी 2 दिने भ्रमणका लागि उत्तर कोरियामा, प्योङयाङमा भव्य स्वागत। सी र उत्तर कोरियाली नेता उनबीच शिखर वार्ता हुने।
र एसियन गेम्स छनौटको फाइनलमा हङकङद्वारा नेपाल सामु 189 रनको लक्ष्य, नेपाल जवाफी ब्याटिङमा।
समाचार अब विस्तारमा। करका दर हेरफेर गरिएको भन्दै विपक्षी दलले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेमाथि संसदीय छानबिनको माग गरेको छ। आज बसेको प्रतिनिधि सभाको बैठकमा प्रतिपक्षी दल नेकपा एमाले, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसदहरूले करका दर हेरफेर गरेर बीवाईडी गाडी मार्फत ठूलो घोटाला भएको भन्दै छानबिनको माग गरेका हुन्। राप्रपा सांसद ज्ञानेन्द्र शाहीले करका दर हेरफेर गरेको विषय सार्वजनिक हुनु सामान्य विषय नभएको भन्दै संसदीय छानबिन हुनुपर्ने माग गर्नुभएको हो।
पहिला पनि यस्तै हुन्थ्यो, सरकारका मन्त्रीले गलत गर्थे, आफै छानबिन समिति बनाउँथे र आफैलाई आफै निर्दोष साबित गर्थे अनि बिचरा संसदमा ताली पट्काउँथे। जनता वाक्क भएर भदौ 23-24 भयो। तपाईहरुलाई ध्यानमा राख्नुहोस्, देशका बहालवाला मन्त्री र देशको अर्थमन्त्रीमाथि छानबिन अर्थ मन्त्रालय होइन, संसदीय छानबिन समिति चाहिन्छ, त्यसबाट छानबिन गर्नुपर्छ।
संसदमा दर्ता भइसकेको आर्थिक विधेयकका 16 पेज हटाएर अर्थमन्त्रीले नयाँ रूपमा विधेयक अगाडि सारेको भन्दै नेकपा एमाले पनि संसद छलेर करका दर हेरफेर गरेको प्रति आपत्ति जनाएको छ। सांसद पद्मा अर्यालले करका दर हेरफेर गरेर बीवाईडी गाडीमा घोटाला गरिएको दावी गर्नुभयो।
जहाँसम्म चाइनाको गाडीको प्रकरणको कुरा हो, बीवाईडी गाडीको प्रकरणको कुरा हो, भन्सारलाई सेटिङ मिलाएर कागज मिलाएर गाडी नआउँदै रातारात अनि त्यो खालको घोटालाको खेल भएको छ। आज बजार छ्यापछ्याप्ती छ सभामुख महोदय। यो गम्भीर विषय हो, शङ्का मात्रै होइन, स्पष्ट संकेत देखिएको छ, त्यहाँ घोटाला भएको छ, हामी ठोकेर भन्न सक्छौँ सभामुख महोदय।
कसको फाइदाका निम्ति यस्तो खालको अंग फेर्ने काम गरिन्छ, उहाँले मन्त्रीको जवाफ माग गर्नुभएको छ। त्यति मात्र होइन, उनीहरूले सीमा सम्बन्धी प्रधानमन्त्री बालेन्द्र शाहको अभिव्यक्ति सच्याउनु पर्ने अडान कायम रहेको बताएका छन्। बैठक शुरू भए लगत्तै उठेर विरोध जनाएपछि सभामुख डोलप्रसाद अर्यालले विपक्षी दलका सांसदहरूलाई पालै पालो बोल्न दिनुभएको थियो। त्यसक्रममा एमालेकी संसदीय दलकी उपनेता रहनुभएकी अर्यालले प्रधानमन्त्रीबाट भूल सुधार गरेर क्षमायाचना गरियोस् भन्ने माग गर्नुभएको थियो। त्यस्तै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले प्रधानमन्त्रीले सदनमा आएर जवाफ नदिएसम्म अवरोध नहट्ने बताउनु भएको थियो। त्यसपछि 15 मिनटका लागि स्थगित भएको बैठक चलाउन सहमति नभएपछि सूचना टाँस गरी भोलिसम्म धकेलिएको छ। बिहान 11 बजे बोलाइएको बैठक सभामुख छलफलमा जुटेपछि 2 घण्टा ढिलो गरी शुरू भएको थियो। त्यसअघि रासपा सभापति रवि लामिछानेले बोलाएको सर्वदलीय बैठकमा पनि विपक्षीले प्रधानमन्त्रीले नबोलेसम्म सदन चल्न नदिने बताएका थिए।
लुम्बिनी प्रदेशमा नवनियुक्त 5 जना मन्त्रीले आज पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। लुम्बिनी प्रदेशका प्रमुख कृष्णबहादुर घरतीले बुटोलस्थित प्रदेश प्रमुखको कार्यालयमा नवनियुक्त मन्त्रीहरूलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको मुख्यमन्त्री कार्यालयका सूचना अधिकारी ऋषिदेव अर्यालले जानकारी दिनुभयो। सूचना अधिकारी अर्यालका अनुसार एमालेबाट रूपन्देहीका तुलसी प्रसाद चौधरीलाई कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालय, अर्घाखाँचीका रामजी प्रसाद घिमिरेलाई स्वास्थ्य मन्त्रालय, बाँकेका रत्नबहादुर खत्रीलाई भौतिक पूर्वाधार विकास मन्त्रालय र गुल्मीका डिल्लीराज भूषाललाई ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयको जिम्मेवारी दिएको छ। त्यस्तै जसपाका भण्डारी लाल अहिरलाई आन्तरिक मामिला तथा कानून मन्त्रालयको जिम्मेवारी प्रदान गरिएको छ। मुख्यमन्त्री चेतनाथ आचार्यले 20 गते सिफारिस गरे पनि लुम्बिनी प्रदेशका प्रमुख कृष्णबहादुर घरती मगर प्रदेश बाहिर रहेकाले नयाँ मन्त्रीहरूलाई आज शपथ गराइएको सूचना अधिकारी अर्यालले जानकारी दिनुभयो।
सुदूरपश्चिम प्रदेश सरकारमा सहभागी हुने नयाँ मन्त्रीहरूको नाम टुङ्गो लगाउन नसकेपछि नेपाली कंग्रेसको असन्तुष्ट पक्षले अन्तिम निर्णय गर्ने जिम्मेवारी पार्टी केन्द्रीय समितिलाई सुम्पिएको छ। सहमति अनुसार सरकारमा 2 मन्त्री र 1 राज्यमन्त्री पठाउने अधिकार पाउनुभएका पार्टीका सांसद दिवान सिंह विष्टले आकांक्षीहरूको निरन्तर छलफल गराए पनि सहमति जुट्न नसकेपछि केन्द्रमा पत्राचार गरिएको हो। कंग्रेस सांसद तुलसी देवकोटाका अनुसार विष्ट पक्षका 8 जना सांसदहरूबीच मन्त्री चयनका विषयमा लगातार छलफल भएको थियो। विष्ट पक्षले केन्द्रीय समितिलाई पठाएको पत्रमा सरकारमा पठाइने सांसदहरूको नामसँगै उनीहरूले सम्हाल्ने मन्त्रालयको जिम्मेवारी समेत केन्द्रबाटै तोकिदिन आग्रह गरिएको छ। सत्ता साझेदार दल नेकपा एमाले भने प्रदेश सरकारमा सामेल आफ्ना 3 मन्त्री र 1 राज्यमन्त्रीलाई फिर्ता बोलाएर नयाँ टोली पठाउने तयारी गरेको छ। मुख्यमन्त्री कमल बहादुर शाह पक्षले आफ्नो तर्फबाट मन्त्री बन्नेहरूको नाम टुङ्गो लगाइसकेको भए पनि कंग्रेसकै विष्ट पक्षले नाम दिन ढिलाइ गर्दा मन्त्री परिषद पुनर्गठनको प्रक्रिया लम्बिएको नेताहरूले बताएका छन्।
पछिल्लो समय नेपालमा ब्रेन ट्युमरका बिरामीको संख्या बढ्दै गएको पाइएको छ। विश्व ब्रेन ट्युमर दिवसको अवसरमा आज सार्वजनिक गरिएको तथ्याङ्क अनुसार अघिल्लो वर्षको तुलनामा यस वर्ष ब्रेन ट्युमरका बिरामीको संख्या बढेको हो। नेपालभरका 20 भन्दा बढी न्युरो केन्द्रबाट भएको अध्ययनको आधारमा उक्त तथ्याङ्क सार्वजनिक गरिएको राष्ट्रिय ब्रेन ट्युमर केन्द्रका संस्थापक अध्यक्ष डाक्टर राजीव झाले जानकारी दिनुभयो। उहाँका अनुसार 2082 सालमा 3000 जना ब्रेन ट्युमरमा बिरामीको शल्यक्रिया गरिएको छ। विक्रमसम्म 2081मा यो संख्या 2600 थियो। शल्यक्रिया गरिएका ब्रेन ट्युमरका बिरामी मध्ये पुरूष बढ़िरहेका तथ्याङ्कमा उल्लेख छ। पुरूष 1502 जनाको र महिला 1498 जना रहेका छन्। उहाँले सबैभन्दा बढी बिरामी 30 देखि 50 वर्ष उमेर समूहका रहेका बताउनुभयो। तथ्याङ्क अनुसार सबभन्दा बढी बागमती प्रदेशमा 36.4% बिरामीको शल्यक्रिया गरिएको छ। वरिष्ठ न्युरोसर्जन डाक्टर झाले नेपालमा ब्रेन ट्युमरका बिरामीको संख्या वर्षेनी बढ़िरहेको भन्दै प्रारम्भिक अवस्थामा नै उपचार भएमा धेरै बिरामीको जीवन बचाउन सकिने बताउनुभयो। जिल्ला प्रहरी परिसर ललितपुरले गोदावरी नगरपालिका 3 स्थित फुलचोकी जंगल क्षेत्रमा मान्छे हराउने तथा सम्पर्कविहीन हुने घटना बढ्दै गएपछि सर्वसाधारणहरूलाई सावधानी अपनाउन आग्रह गरेको छ। घना जंगल, अपरिचित पदमार्ग, मोबाइल नेटवर्कको समस्या तथा अचानक मौसम परिवर्तन हुने जोखिमका कारण विद्यालय तथा कलेजका विद्यार्थी एवं अन्य सर्वसाधारणहरूलाई सतर्क रहन अनुरोध गरिएको हो। जिल्ला प्रहरी परिसर ललितपुरका सहायक प्रहरी उपरीक्षक गौतम मिश्रले एक वर्षमा फुलचोकी क्षेत्रमा हराएका व्यक्ति सम्बन्धी 6वटा सूचना प्राप्त भएका र सबैको सकुशल उद्धार गरिएको जानकारी दिनुभयो। गोदावरी नगरपालिकाका उपप्रमुख मुना अधिकारीले सार्वजनिक विदामा फुलचोकी भ्रमणमा आउनेको संख्या बढेको तर फर्किने क्रममा छोटो बाटो प्रयोग गर्न खोज्दा धेरैजसो व्यक्ति हराउने गरेको बताउनुभयो।
लुम्बिनी प्रदेश प्रहरी कार्यालयले आज बर्दियामा अवैध रूपमा भित्र्याएका 43,61,840 बराबरका सामान तथा सवारी साधन बरामद गरेको छ। खुल्ला सीमा नाकाबाट हुने अवैध आयात, तस्करी र आपराधिक गतिविधि नियन्त्रणका लागि रूपन्देही, कपिलवस्तु, नवलपरासी, पश्चिम बाँके, बर्दिया, दाङ लगायत सीमावर्ती जिल्लामा निगरानी तथा प्रहरी परिचालनलाई थप प्रभावकारी बनाइएको प्रहरीले जनाएको छ। सीमा क्षेत्रबाट हुने भन्सार छली, अवैध सामान ओसार पोसार तथा राजस्व चुहावट नियन्त्रणका लागि लुम्बिनी प्रदेश प्रहरी कार्यालयले सञ्चालन गरेको अभियान अन्तर्गत आज बर्दियामा अवैध रूपमा भित्र्याइएका 43,61,840 बराबरका सामान तथा सवारी साधन बरामद गरेको छ।
अब अन्तर्राष्ट्रिय समाचार। चीनका राष्ट्रपति सी जिनपिङ 2 दिने भ्रमणका लागि उत्तर कोरियाको प्योङयाङ पुग्नु भएको छ। राष्ट्रपति सी र उहाँकी पत्नी पेङ लियु आनलाई उत्तर कोरियाका नेता किम जोङ उन र उहाँकी पत्नी री सोलजुले आज विमानस्थल पुगेर भव्य स्वागत गरेका छन्। किमले प्योङयाङको किम इल सुङ स्क्वायरमा सीको सम्मानमा एक भव्य स्वागत समारोहको आयोजना गर्नुभएको थियो। भ्रमणका क्रममा चीनका राष्ट्रपति सीले उत्तर कोरियाली नेता उनसँग शिखर वार्ता गर्नुहुनेछ। सन् 2019 यता सीको यो पहिलो प्योङयाङ भ्रमण हो। यो प्योङयाङ पुग्दा उत्तर कोरियाली नागरिकसँगै बालबालिका र किशोर किशोरीहरूले हातमा झण्डा, फूल र बेलुन बोकी ताली र हर्षोल्लासका साथ स्वागत गरेका थिए।
उत्तर कोरिया जानुअघि सीले आफू दुई देशबीचको परम्परागत मित्रताको बारेमा छलफल गर्न र द्विपक्षीय सम्बन्धको समग्र विकासका विषयमा विचार आदान प्रदान गर्न किमसँगको भेटको पर्खाइमा रहेको बताउनु भएको थियो।
अब खेल समाचार। एसियन गेम्स पुरुष क्रिकेट छनौटको फाइनलमा हङकङले नेपाल सामु 189 रनको लक्ष्य दिएको छ। सिंगापुर नेशनल क्रिकेट ग्राउण्डमा टस हारेर ब्याटिङको निम्तो पाएको हङकङले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 188 रन बनाएको हो। हङकङका अंशुमन रथले सर्वाधिक 80 रनको योगदान गरे। शाहिद वासिफले 55 रन जोडेका थिए। शिव माथुरले 26 रन बनाएका थिए। नेपालका शेर मल्लले सर्वाधिक 4 विकेट लिए। करण केसीले 2 विकेट लिँदा सन्दीप लामिछानेले 1 विकेट हात पारेका थिए। अहिले नेपालले जवाफी ब्याटिङ गरिरहेको छ। ताजा अवस्थामा नेपालले 11 ओभर 3 बलमा 114 रन जोडेर 2 विकेट गुमाउँदै खेलिरहेको छ।